मेरो चाहिँ दुईटा नङै निस्कियो क्या।
भगवान् आज रक्षा गर्नुहोस् हामीलाई भगवान्।
त्यो क्या लास्ट भेट्टाको पेन छ भाइ त्यो वनको भित्र। Everyone, welcome back to my new video. अनि आज चाहिँ मेरो डे अफ हो। सो आज चाहिँ हाइकिङ जाने प्लान बनिरहेछ चाइनिज गुम्बा पिस प्यागोडा रानीवन हुँदै। मैले चाहिँ कपडा लगाइसकेँ। अब चाहिँ म यहाँ मोजा र सक्स लाउँछु। मैले कपडा चाहिँ यस्तो लगाएको छु। यो चाहिँ हल्का सर्ट छ, बट then भित्र कट्टु भएको वाला छ। अनि माथि लुज टी सर्ट अनि विन्ड चिटर। I know यो म्याच गरेको छैन विन्ड चिटर, बट then मसँग भएको पातलो ज्याकेट यही नै हो। अनि अहिले यस्तो घाम छ, त्यही भएर अनि मोजा लाउँदैछु। अब सुज लाउँछु and I will get ready. Just the plan, I'm wearing black. अघिको वाइटलाई साटेर मैले ब्ल्याक लगाएको because मेरो ज्याकेट चाहिँ ब्ल्याक छ अनि अलिकति म्याच नभए जस्तो लागेर। सो I'm wearing black. अनि त्यता पावर ब्याङ्क पनि चार्जमा राखेको थिएँ because I need charge होइन। So let's go. So hot, यस्तो घाम लाग्यो, my God, यस्तो गर्मी छ। I don't know कसरी जाने। त्यो टन्ट पुरा घाम लाग्यो आज एक दिन फेरि पानी नपरे त हुन्थ्यो। म चाहिँ मेरो भाइलाई लिन जाने भनेर म अघि नै रेडी भएर आएर बसेको छु। यिनीहरू रेडी नै हुँदैन। 12 बज्नु लागिसक्यो। बस्यो भने नि हुन्छ कि। यस्तो टन्टला पुरा घाम लाग्छ अहिले, पछि फर्किँदा पानी पऱ्यो भने यिनीहरूको म ढाड सेकाउँछु।
छाता छाता आउने यहाँ।
जुका लाउँदा त आएको नै पानी पर्छ।
बाल्दै नुन जाने हातमा।
हे भगवान्, यिनीहरू हैरान। म भात नै खाएन कहाँ यस्तो हाइकिङ कति बेला जाने?
भात पनि धेरै अघि।
12:30 बजे, कति 12:20 भएछ। अब हामी बल्ल हाइकिङ जाँदैछौँ। मैले चाहिँ पावर ब्याङ्क चार्ज गरेको थिएँ, मेबी 75% भयो कि, 75% चाहिँ भएछ। सो पावर ब्याङ्क लाँदैछु मैले चाहिँ, अनि एउटा ट्राइपड लाँदैछु। अब बाटो बाटोमा यसो भिडियो खिच्न हुन्छ त्यही भएर। अब यसको सट्टा यो बोक्ने भयो, किनभने अहिले त घाम लागिरहेछ, अहिले त बिस्तारै घाम लाग्छ, तर फेरि पानी पर्न पनि सक्छ। त्यही भएर रेनकोट नै हाल्नु पऱ्यो, खाजा हाल्नु पऱ्यो। त्यही भएर यो चाहिँ मेरो कलेजको टाइमको ब्याग हो। अब म यही बोक्दैछु। We are all ready to go. मैले झोला बोकिसकेँ। This is my OOTD. अब चाहिँ हामी निस्केको साँच्चै किन लाग्छ, ढिलो भइसक्यो अब।
ढिलो लाग्छ ढिलो।
र यति धेरै खानेकुराहरू ल्यायौँ यहाँ, के के चाउचाउ, चुपाचुप्स, चिप्स, पानी। टन्टला पुरा घाम लाग्छ। मेरो चाहिँ दुईटा नङै निस्कियो क्या लिटरली।
भगवान् आज रक्षा गर्नुहोस् हामीलाई भगवान्। भगवान्ले सेवा गर्दै क्या।
अस्ति क्या लास्ट भेट्टाको।
सुनेको
हामी चाहिँ छिर्यौँ भित्र। त्यो भाइको हामीलाई बाटो थाहा छैन, हामी अन्धाधुन्दा हिँडिरहेछौँ। थाहा छैन, हामी अन्धाधुन्दा हिँडिरहेको छौँ सरिनाको भरमा। हराएन अब वनमा। अस्ति नै को केटीहरूको टिकटक भाइरल भएको थियो नि वनमा हराएर के। पेन छ भाइ त्यो वनको भित्र। त्यो अलि लखाट्यो भने अर्को आपत छ। अहिले हिँड्दा फ्याफा भइसक्यो। हेलो गाइस। तर एक दुईजना मात्रै आयो भने त अलिक क्रिपी हुँदो रहेछ बाटो त, सुनसान लाग्छ होला नि 2-3 घन्टा त।
बरु मलाई
.
राम्रो छ क्या,
अहिले हाम्रो सब क्लियर दियो क्या।
कस्तो राम्रो छ क्या यो ट्रेल त। Wow, I love it.
र त्यहाँ सब।
कस्तो प्रिटी ट्रेल। अँ झन् त्यो देखेको माथि आउँदै गएको हामी, अनि अलिक घाम घाम लागिरहेको, कस्तो गरम भइरहेको मेरो ब्लस सो हट, कस्तो गरम भयो। तर मलाई ट्रेल चाहिँ लास्टै राम्रो लाग्यो, कस्तो पिसफुल रहेछ क्या, आनन्द। म यो ट्रेल पहिला नै आएको हुन्थ्यो, तर धेरै वर्ष अगाडि आएको, जस्ट म कति क्लासमा 1-2 क्लासमा हुँदाखेरि आएको, त्यो मलाई यादै छैन कि यो बाटो कस्तो थियो हाम्रो। त्यति बेला चाहिँ जुका लगाएको चाहिँ याद छ फेरि। तर एकदम पिसफुल लागिरहेको, हिँड्ने पनि कस्तो क्या आनन्द आइरहेको। मजाको लेक भ्यू आइरहेको त्यहाँनिर। Thank you. हामी चाहिँ यहाँ एकछिन थकाइ मार्नु बसेको थियौँ, म चाहिँ फोटो भिडियो खिच्दैछु त्यहाँनिर ट्राइपड लिएर। हजुर त्यहाँ मेरो भाइको हाल
तलतिर गुल्टिएन क्या अहिले।
त्यहाँ फेरि कस्तो कुन चाहिँ त्यहाँ हात्ती आएर बसेको होला है, त्यस्तरी पचक्क हुने गरेर यहीँ पिच्के हात्तीको बच्चा आएर बसे जस्तो भएको ठ्याक्क। थाकेँ मैले चाहिँ कपाल नि बाँधिसकेँ गरम भएर। म आज फर्स्ट टाइम यस्तरी हाइकिङ आएको, म उकालो हिँड्नै सक्दिनँ क्या, त्यही भएर मेरो सास फुल्यो। म रेन गर्छु। थाक्यो, तिनीहरू त्यहाँ रेस्ट गर्दै छन्, अझै बाँकी छ। हामी बल्ल आउनु आइपुग्नु लाग्यो जस्तो लाग्छ, हल्का हल्का त्यहाँ देखिन थाल्यो, अझै बाँकी छ। पसिना पसिना भइसक्यो म त। अघि चाहिँ शीतलो थियो तल तल, यहाँ माथि आउँदै गएपछि चाहिँ गरम भयो जस्तो भयो अलिकति। यो कता अघिको त्यो उसको होला कि। हामीहरूलाई बल्ल पुग्यो फाइनली फाइनली। गाइस मेरो त फेस पुरै रन्किया तातेर त हात भयो।
यो यस्तो यस्तो
बोल्न मिल्दैन नि, हामी सासले बोलिरहेको कि अघि नैबाट इसारा गर्दै। हामीले चाहिँ फोटो भिडियो खिचिसक्यो, यहाँ चाहिँ बोल्न पाइँदैन। अब यत्तिकै घुम्दैछौँ, अब एकछिन बसेर फर्किने हो। घुमघाम कार्यक्रम सकियो माथि, अब चाहिँ हामी तल झर्दैछौँ। अघिल्लोको चिप्स ससहरू खान्छौँ अनि त्यसपछि फेरि हिँड्दै फर्किने भनेर हामी चाहिँ।
यता हान्नु।
पानी।
आएर टेन्सन। यहाँ यस्तो राम्रो, यस्तो बाटो, राम्रो बाटो थियो, फोटो खिच्यो भनेको ठिकै छ। अब हामी फर्किनु लागेको हो, तर पानी पर्ला जस्तो भइरह। धन्न मैले रेनकोट चाहिँ लिएर आएको थिएँ, बट then let's see. कस्तो कालो भएर आयो कि पुरै बादलले। यहाँ देखिएन, तर कस्तो हावाहरू लाउन सुरु भइसक्यो। हामी चाहिँ अहिले हिँडेर फर्किँदै हो। अनि अहिले हामी धेरै नै तल त आइसक्यो भने त। पानी पर्छ जस्तो लाग्थ्यो, धन्न परेन। सो त्यो पानी पर्ला जस्तो चाहिँ छैन, तर झरुन्जेल नपरे हुन्थ्यो। मैले चाहिँ पावर ब्याङ्क चार्ज गरेर ल्याएको थिएँ कि मेरो फोनमा अघि चार्जै सकेको थियो, अनि त्यो भएर अहिले चार्ज गरेर बल्ल भिडियो बनाएको मैले। यो चाहिँ भोक लाग्यो। अहिले उता तल बस्ने ठाउँमा गएर चाउचाउ खाने भनेको, चाउचाउ एन्ड कोक। यस्तो ज्याकेट माथि बाटोमै खसालेर
धन्नै यस्तो पुगेन भन्नु न।
भाग्दा भाग्दा धन्न भेट्टाउँछ भेट्टाएछ। त्यो हालत खराब भएर लोत पऱ्यो, बेहोस। म चाहिँ चाउचाउ खाँदै हुँ। हामी चाहिँ अलिकति पछि चाउचाउ खान होइन, यस्तो थकेला, कति पछि हिँडेको भएर होला नि। त्यही भएर हामी चाहिँ आधै कटिसक्यो, तर ओह्रालो झर्न चाहिँ मलाई सजिलो लाग्छ कि उकालो भन्दा चाहिँ। धन्न पानी पऱ्यो नि, त्यही कुराको खुसी लाग्छ मलाई चाहिँ।